Hello, good morning and namaste. I'm Jitendra Ghimire, today's program moderator. I would like to welcome all of you to this virtual talk on education presented by College Readers and Student World, the topmost educational magazines of Nepal. एक दिन अगाडि मात्रै सरकारले मन्त्री परिषदबाट एसईको इक्जाम नहुने र आन्तरिक मूल्याङ्कनको आधारमा ग्रेड सिट तयार गर्ने भन्ने निर्णय गरेको छ। यसले करिब 4,82,000 विद्यार्थीहरूलाई राहत दिएको छ। यसै सन्दर्भमा कुरा गर्नको लागि आज हामीसँग हिसान सेन्ट्रल कमिटीका सचिव तथा हिमालय स्कुल कलेजका प्रिन्सिपल तथा चेयरम्यान श्री रामहरि सिलवालजी हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। सरकारले भर्खरै एसईको इक्जाम नहुने र आन्तरिक मूल्याङ्कनकै आधारमा ग्रेड सिट तयार गर्ने निर्णय गरेको छ। यहाँले यसलाई कसरी हेर्नु भएको छ?
धन्यवाद सर प्रश्नको लागि। अब यो कोभिड-19 को यो महामारीको बिचमा अब लामो समयसँग अन्यलता भयो, विद्यार्थीलाई अलिकति मानसिक तनाव पनि भयो भनेर जो सरकारले जे खालको निर्णय गरेको छ, यो चाहिँ शिक्षा ऐन 2028 को दफा 20 अन्तर्गत यो चाहिँ यो अप्ठ्यारो फुकाउने हिसाबले कानुनी हिसाबले नै यो गरेको छ। अब यो अहिलेको लागि यो ठिकै हो, यो सधैँका लागि यस्तो गर्न हुँदैन। अब यसका केही दुष्परिणामहरू, यसका केही कम्प्लिकेसनहरू पनि छन्, तर यति हुँदाहुँदै पनि समग्रमा भन्नुपर्दा सरकारले गरेको निर्णय यो स्वागतयोग्य नै छ।
हजुर, यो स्वयं स्कुलले आन्तरिक मूल्याङ्कन गरी पठाउँदा कतिको विश्वसनीय र आधिकारिक हुन सक्छ?
होइन, अब यो हामी हिसानले चाहिँ के भनेका छौँ भने परीक्षाको सन्दर्भमा, विद्यार्थीको परीक्षाको सन्दर्भमा त्यसले पार्ने गुणस्तरको ल्याउने गुणस्तर, त्यसको मनोवैज्ञानिक असर, हाम्रो चाहिँ लिगेसी, हाम्रो चालचलनका विगतका कुराहरूले गर्दाखेरि हामी परीक्षा हुनुपर्छ भन्ने हाम्रो विगतमा अडान हो। सरकारले चाहिँ एसईको निर्णय गर्यो, 11, 12 अथवा ब्याचलर मास्टरको निर्णय गरेका छैन। यसमा पनि एसई भनेको चाहिँ महत्त्वपूर्ण हो भन्ने कुरा यसबाट पनि प्रमाणित हुन्छ। त्यो एसई भनेको 8, 9, 10 कक्षा, 8, 9 जस्तो एउटा कक्षा मात्रै होइन, यो हाम्रो विगतको लामो लिगेसी हो। यसबाट भोलि चाहिँ मेडिकल, इन्जिनियरिङ, म्यानेजमेन्ट, IT विभिन्न सेक्टरमा जाने एउटा बाटो हाँगाहरू छुट्टिने बेला पनि हो। एउटा लेभलको नेपालको सन्दर्भमा भन्नुहुन्छ भने एउटा लेभलको विद्यार्थी 10 कक्षा पढेर पढाइ ड्रप गर्ने पनि उसको पढाइको अन्तिम श्रृङ्खला पनि हो। त्यस कारणले एसई भनेको नितान्त एउटा कक्षा मात्रै होइन, यसको दूरगामी असर छ, यसको महत्त्व छ भन्ने कुरा चाहिँ सरकारले यत्रो भयावहको बिचमा एसईको मात्रै जाँच नहुने भनेर जुन निर्णय गर्यो, यसको मानेमा एसई भनेको महत्त्वपूर्ण हो भन्ने कुराको प्रमाणित हुन्छ। त्यस कारणमा अब जहाँसम्म तपाईँले स्कुलको कुरा गर्नुभयो, स्कुल हो, स्कुलले गरेछ, अरू क्लासहरूको पनि स्कुलको इन्टरनल चाहिँ इभ्यालुएसनहरू हुन्छ, तर यसका कम्प्लिकेसनहरू छन्।
हजुर
अब धेरै स्कुलहरूलाई चाहिँ अभिभावकको फोन आइसक्यो, सबै आफ्ना छोराछोरीलाई चाहिँ ए ग्रेड, ए प्लस ए नै ल्याउन चाहिँ ग्रेड ल्याउन खोज्ने हो भने भोलि साइन्स एजुकेसन कस्तो होला, म्यानेजमेन्ट एजुकेसन कस्तो होला, इन्जिनियरिङ कस्तो होला, अथवा आइटीको शिक्षा कस्तो होला। अब चाहिँ कोही पनि फेल नहुने, सबैले पढ्न पाउने भयो भनेदेखि सबैले सबै विषय पढ्न पाउँदैन। विश्वको एकदम सुविधा सम्पन्न धनी राष्ट्रहरू, विकसित राष्ट्रहरूमा पनि यो केही न केही त्यसमा इलिजिबल भन्ने कुरा हुन्छ। त्यस कारणले एक खालको कम्प्लिकेसन छ। अब यो विद्यार्थीले त परीक्षा दिन नपर्ने भयो, तर अब स्कुलहरूको चाहिँ परीक्षा सुरु भयो। अब एक्चुअली मलाई भन्नुहुन्छ भने अब स्कुलको परीक्षा सुरु भयो। कतिपय हाम्रै साथीहरूले भन्नुहुन्छ कि अब अभिभावकका प्रेसरहरू आउन थाले, हाम्रो सामाजिक संरचना त्यस्तै छ, हाम्रो शिक्षकहरूलाई हामीले त्यसरी तयार गरिसकेको छैन, होइन? अब जसरी त्यो 6 कक्षाबाट 7 कक्षामा जाँदा अथवा 4 कक्षाबाट 5 कक्षा जाँदा इभ्यालुएसन गरेको त्यस्तै त हो नि भनेर एक खालका विद्वानहरूले भन्ने गरेका छन्। त्यस्तो होइन, यसका केही कम्प्लिकेसनहरू छन्, यसमा केही अप्ठ्याराहरू छन्। आंशिक विद्यार्थीको हकमा के गर्ने त्यो अर्को समस्या छ। तपाईँले चाहिँ प्राइभेट एसई दिनेहरूको सन्दर्भमा छ, ब्याक पेपरवालाहरूको छ, त्यस कारणले यसमा धेरै अब पुनर्योग गर्नेहरूको छ, अथवा चाहिँ पोहोरको चाहिँ आफ्नो रिजल्ट चाहिँ चित्त नबुझेर फेरि यो साल रिजल्ट जाँच दिनेहरूको समस्या छ। यो साङ्गो पाङ्गो तपाईँले हेर्नुहुन्छ भने त्यति सजिलो छैन, भनेको जस्तो त्यति सजिलो छैन, होइन? होलसेलमा अब सबै पास हुने भए यसले भोलि चाहिँ 11, 12 को शिक्षाको क्वालिटी तपाईँले ग्रेडिङमा जाने बित्तिकै 11 कक्षा र 12 कक्षाको तपाईँले क्वालिटी हेर्नुभयो भने लेटर ग्रेडिङमा जाने भएपछि विद्यार्थी कोही पनि फेल हुँदैन भनेपछि अभिभावकले पनि त्यति सिन्सियर नहुने, टिचरहरू सिन्सियर नहुने, विद्यार्थीहरू सिन्सियर नहुँदाखेरि लेटर ग्रेडिङमै क्वालिटी देखिसकेको छ भने यसरी स्वतः पास गरेको सन्दर्भले यसले चाहिँ नेपालको शैक्षिक गुणस्तरमा ह्युमन क्यापिटल बिल्डिङमा चाहिँ यसले दूरगामी असर पर्न सक्छ। सक्षम विद्यार्थीहरूमा चाहिँ एक खालको ह्युमिलेसन पनि हुनसक्छ। एभरेज र कमजोर विद्यार्थीहरूका लागि चाहिँ यो स्वतः पास हुने कुरा राम्रो हो। तर फेरि पनि हामी यो चाहिँ शिक्षा क्षेत्रको तर्फबाट भन्दाखेरि नेपालको गुणस्तरीय शिक्षा, दक्ष जनशक्ति उत्पादनको कुरालाई हो भने परीक्षाको कुरा हुनुपर्छ। तर यो देशको विषम परिस्थितिमा यो भयावह अवस्थामा सरकारले यो निर्णय गर्यो। अब यो तुलनात्मक रूपमा यो निर्णय राम्रो छ, तर यसको चाहिँ अब कार्यविधि बनाएर यसलाई चाहिँ लजिकल इन्डमा पुर्याउनका लागि केही चुनौतीहरू छन्। धन्यवाद।
अब त्यसो भए सबै विद्यार्थीहरू पास हुने भए।
अब पास त स्वतः पास हुने भइहाले, अब पास हुने कुराले त ठुलो कुरा भएन हैन। डी प्लस आउने पनि पासै हो अहिले हामीले भनेअनुसारको। ई र डी र चाहिँ ई आउनेहरू फेल भन्ने हो। हिजो पनि दुई विषयमा त्यो विषयमा त्यो आउँदा पनि फेरि मौका परीक्षा दिन पाउने भनेको हो। अब यो हकमा एउटा स्कुललाई ठुलो प्रेसर पर्ने भयो कि अब अभिभावकको अब कुनै कसैलाई पनि फेल गर्न भएन र राम्रो ग्रेड दिन पर्यो भन्ने खालको प्रेसर आउँछ। अब सक्षम खालको म्यानेजमेन्ट, सक्षम खालको प्रिन्सिपल, सक्षम खालको स्कुलहरू छन् भने अथवा चाहिँ यो सुविधा सम्पन्न अथवा राजधानीका मेन मेन सहरका अब स्कुलहरूले त एक खालको एकदम फ्याक्ट फाइन्डिङ गरेर विद्यार्थीलाई अन्याय नहुने गरी विगतका रेकर्डको अनुसार गर्छ। तर अब तपाईँले निजी शैक्षिक संस्थाहरूकै कुरा गर्नुहुन्छ भने दूरदराजका कुरादेखि लिएर अभिभावकको चेतना स्तरको कुरा गरेर हाम्रो सामाजिक संरचनाको कुरादेखि लिएर चाहिँ सामुदायिक स्कुलहरूको कुराहरूदेखि लिएर यो त अलि गाह्रो अप्ठ्यारो चिज छ। फेरि पनि अब सरकारले एउटा चाहिँ अब यो विधि बनाएर चाहिँ सजिलोसँग गर्ला भन्ने नै मलाई लाग्छ। अब घोषणा भइसकेपछि त अब त्यो सिस्टममा त जानै पर्यो।
यो नम्बरको हिसाबले त अब सबै विद्यार्थी पास हुने भए, यो खुसीको खबर भयो, तर यो क्वालिटी त तपाईँको ह्रास हुने भयो नि त।
त्यही सबभन्दा चिन्ताको विषय चाहिँ यही हो। अब यही मौकामा कतिपय चाहिँ सोकल्ड शैक्षिक विज्ञहरू भन्नेहरूले चाहिँ अब यो 10को अब एसई सधैँका लागि हटाउनुपर्छ भन्ने पनि कुरा गरिरहनु भएको छ। यो चाहिँ अब एउटा कोणबाट हेर्दा स्कुललाई जिम्मेवार बनाउने, सम्बन्धित चाहिँ टिचरलाई चाहिँ जिम्मेवार बनाउने, फ्याकल्टीलाई जिम्मेवार बनाउने, स्कुल जिम्मेवार हुने, स्कुलले चाहिँ इभ्यालुएसन गर्ने भन्ने खालको यो सिद्धान्त त यो राम्रो विषय हो, राम्रो। अब युनिभर्सिटीहरूमा पनि विदेशमा चाहिँ एकजना प्रोफेसरलाई जिम्मा दिएपछि सम्पूर्ण प्रोफेसरले चाहिँ उसलाई उसको चाहिँ असाइनमेन्ट लिएर जाँच लिएर अपग्रेड गरी नगरी गर्छ र यदि विद्यार्थीलाई चित्त बुझेन भने एउटा माथिल्लो निकाय बनाएर उसले चाहिँ निवेदन दिन पनि पाउने प्रावधानहरू छ। यो शिक्षकलाई विश्वास गर्नुपर्छ, स्कुललाई चाहिँ विश्वास गर्नुपर्छ, त्यो सिद्धान्त त त्यो कुरा ठिक छ। तर नेपालको सन्दर्भमा चलन चल्तीमा जे कुराहरू आइरहेछ, हाम्रो शिक्षकहरूलाई हामीले कति तयार गरेका छौँ, हामी स्कुलहरू आफै कति तयार छौँ, अथवा हाम्रो अभिभावकहरू चाहिँ कुन मनस्थितिमा हुनुहुन्छ होइन, हामीले पनि ओरिएन्टेसन गर्न पर्ला, हामीले पनि चाहिँ त्यो कोच गर्नुपर्छ, हामी पनि अब तयार हुनुपर्छ। एउटा शैक्षिक संस्थाको कुरा गरेर भएन नि, सिङ्गो शैक्षिक संस्थाहरूको चाहिँ तयारी बनाउनु पर्यो नि, सिङ्गो सिङ्गो राष्ट्र तयार हुनुपर्छ यो बारेमा। सबैभन्दा चिन्ताको विषय चाहिँ यही क्वालिटीको कुरा हो। हिजो लेटर ग्रेडिङले गर्दाखेरि क्वालिटीमा चाहिँ त्यो चाहिँ डिक्रिज आइरहेको सन्दर्भमा अब स्वतः एसई पास हुँदाखेरि कि तपाईँले अब चाहिँ पढ्ने कुराहरूको चाहिँ तपाईँले चाहिँ कि 9 क्लासदेखि नै तपाईँले लाइन छुट्याइदिनु पऱ्यो, मेडिकल, इन्जिनियरिङ, आइटीमा जाने, म्यानेजमेन्टमा जाने, चाहिँ आर्ट्समा जाने अथवा एजुकेसनमा जाने भनेर कि तपाईँले त्यहीँबाट लाइन छुट्याइदिनु पऱ्यो। होइन भने एसई पास गरेर 10 क्लास पास भइसकेको विद्यार्थी चाहिँ डिफ्रेन्ट चाहिँ विङ्समा जाने भएको हिसाबले त्यो डिफ्रेन्ट विङमा डिफ्रेन्ट खालको कुरा छ। भोलि लोकसेवा आयोगको कुरा छ, सरकारी जागिरको कुरा छ, अन्तर्राष्ट्रिय स्तरमा सेल हुने कुरा छ, यत्तिकै तपाईँले चाहिँ यत्तिकै हटाउने भन्ने कुरा छ। अब 11को जाँच नहुने कुरा त अब हिजो सरकारले चाहिँ अब तपाईँले फाइनल एक्जाम पनि स्वतः बढाउने, प्री बोर्ड सेन्टर पनि लिन पाउँदैन भनेको छ सरकारले। त्यस कारणले यो धेरै कुराहरू हचुवामा पनि आएका छन्। अब यसले पार्ने इम्प्लिकेसनको बारेमा चाहिँ अलिकति अध्ययन नगरिकन पनि आएको छ। स्टेक होल्डरहरूसँग पनि यही बारेमा के गर्न सकिन्छ त, ल स्वतः पास गराउने भयो, यसको मोडालिटी के गर्न सकिन्छ भनेर मेजर स्टेक होल्डर हिसाब भएको हिसाबले हिसानसँग छलफल गर्न सकिन्थ्यो, अथवा चाहिँ हामी चाहिँ प्लस टूको चाहिँ पाइनियर संस्था भएको हिसाबले त्यस कारणले स्टेक होल्डरहरूसँग पनि यो स्वतः पासपछि के कसरी गर्ने भन्ने कुरामा छलफल भएन, स्वतः सुझाव माग्यो, अब चाहिँ यो चाहिँ गराइयो। त्यस कारणले यो कार्यान्वयनको चरण अत्यन्त अप्ठ्यारो छ र यसले चाहिँ अब एक वर्षको लागि अब यस्तै हो भनेर भन्ने हो भने त्यो एउटा छुट्टै पक्ष हो, अब त्यसलाई कम्प्रोमाइज गर्न सक्ला। तर अब सधैँका लागि यसरी हटाउने हो भने त यसले चाहिँ नेपालको शिक्षा त लगभग ध्वस्त परिणाममुखी र गुणस्तरीय जनशक्ति उत्पादनमा ठुलो अप्ठ्यारो आउँछ।
हजुर, यो जुन सरकारले गरेको यो निर्णयले गर्दाखेरि यो +2 स्कुल सञ्चालकहरूलाई त फाइदा बनाएको छ नि।
सबै पास हुने हुँदा त +2 पढ्नलाई त भिड लाग्छ होला। हजुरले यसलाई कसरी हेर्नुभएको छ?
होइन, अब यस्तो छ, यसमा दुइटै कुरा छ। एउटा कुरा तपाईँले सबै पास हुँदाखेरि अब निजी शैक्षिक संस्थालाई मात्र होइन, सामुदायिकमा पनि धेरैमा +2हरू छन्। सामुदायिक स्कुलले पनि धेरैले +2 चलाएको छन्, उनीहरूमा सामुदायिकमा धेरै विद्यार्थी +2मा छैन, अब त्यहाँ पनि भरिने भए होइन। अब चाहिँ निजीले त हिजो पनि अलिक क्वालिटी विद्यार्थी लिने हो, इन्ट्रान्स लिएर लिने हो, अलिकति त्यो लिने हुँदाखेरि त्यो एउटा सम्भावना पनि छ। अब सामुदायिक र सरकारीमा चाहिँ विद्यार्थीहरू भरिने सम्भावना पनि छ, त्यो सम्भावना छ होइन। अर्को कुरा चाहिँ कतिपय स्कुलहरूले, धेरै स्कुलहरू छ +2को 11 12को 11को एफिलिएसन लिएर बस्नु भएको छ, निजी स्कुलले पनि 11 चलाउन सक्नु भएको छैन। त्यस हिसाबले आफैले नम्बर दिने, आफैले ग्रेड उकास्ने हुँदाखेरि आफैले पनि केही विद्यार्थी उहाँहरूले राख्नु होला। +2 नचलेका चाहिँ निजी शैक्षिक संस्थाहरूले 10सम्म चलाएकाले पनि 11 12 11 चलाउनु होला। त्यस कारणले अब यो चाहिँ तपाईँले अब 2-4 सेक्सन विद्यार्थी बढ्ला यस्तो होला, अब हाम्रो मात्रै व्यापार हेरेर मात्रै पनि नेपालको सिङ्गो शैक्षिक संस्था यसको क्वालिटी जतिको होस् हामीलाई फाइदा छ भनेर चुप्लाएर बस्ने कुरा त भएन। आम रूपमा कसैलाई नै घाटा छैन सबै पास हुँदाखेरि।
हजुर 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 हजुर। यो जुन यो आन्तरिक मूल्याङ्कन गरी जुन हामीले राष्ट्रिय परीक्षा बोर्डमा पठाएर हामीले जुन चाहिँ यो के अरे यो रिजल्ट तयार गर्ने भन्ने जुन अगाडि बढाइरहेका छौँ, यो कति दिन लाग्छ होला हजुरको विचारमा?
अब यसको प्रक्रिया चाहिँ के छ भने स्कुलले इन्टरनल इभ्यालुएसन गरेर जिल्ला शिक्षा समन्वय इकाइमा पठाएपछि अनि त्यसले चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा पठाएपछि त्यहाँबाट चाहिँ त्यसको चाहिँ प्रमाणपत्रहरू जारी हुने अरू कानुनी प्रक्रियाहरू छ। सरकारले भनिसकेको छ यसमा झन्डै झन्डै यो चाहिँ असार महिनाभरि यो प्रक्रिया लाग्छ, झन्डै झन्डै एक महिना। अब निजी शैक्षिक संस्थाहरूको त हाम्रो त लगभग रेडिमेडै छ। हामी कुन विद्यार्थीको के पोजिसन छ, त्यो कुन ग्रेड छ, कुन विद्यार्थी अब्बल हो, कुन विद्यार्थी एभरेज हो, कुन विद्यार्थी कमजोर छ भनेर एभरेजमा तपाईँ भन्नुहुन्छ भने निजी शैक्षिक संस्थाले त विदिन डेजमा विदिन विकमा निकाल्न सक्छ यो, किनभने टेन्टेटिभली कुन विद्यार्थी के छ भन्ने कुरा निजीहरूलाई थाहा छ। त्यसैले अलिकति सरकारी र सामुदायिकमा टाइम लाग्ने हो। अब यो आषाढ महिनाभरिमा चाहिँ अब यो जिल्ला समन्वय इकाइले राष्ट्रिय परीक्षा बोर्डमा पठाउँछ होला।
हजुर, हजुरले भने जस्तो यो प्याप्सन एनप्याप्सन अन्तर्गत रहेका निजी विद्यालयहरू त आन्तरिक परीक्षा गरिसकेको हुनाले उनीहरूलाई त यसमा आन्तरिक मूल्याङ्कन गर्न त्यति गाह्रो हुँदैन, सजिलो नै हुन्छ। तर सबैजसो सरकारी स्कुलको आन्तरिक परीक्षा नै दिएका छैनन्, उनीहरूले कसरी आन्तरिक मूल्याङ्कन गर्न सक्छन् त? यसले गर्दा हजुवाको भरमा मूल्याङ्कन हुन सक्छ कि भन्ने चाहिँ एउटा जनगुनासो छ नि।
अब यसमा तपाईँले भने एकदम तपाईँले भनेको कुरो यस्तो छ, एसईको सन्दर्भमा चाहिँ अब अभिभावकले पनि अलिकति यसलाई अलिक बढी ट्याक्टफुली नै डिल गरेको छ। विद्यार्थी पढ्दै नपढ्ने विद्यार्थीले नि एसई भनेपछि अलिकति पढ्छ। अब टिचर्सले पनि मेहनत गर्नुभएको छ, स्कुलले नि मेहनत गरेको छ। सरकारी स्कुलकै हकमा पनि तपाईँले 10 कक्षा पढ्ने बच्चाहरूको विभिन्न जाँचहरू हुन्छ त्यहाँ, बुस्टअप एक्जामहरू हरेक हप्ता एक्जाम हुने, टर्मिनल एक्जामहरू, धेरै एक्जामहरू, क्लस्टर वाइजहरू एक्जामहरू लिने त्यो धेरै ठाउँमा चलन छ। किनभने 10 कक्षाको विद्यार्थीले यति धेरै एक्जाम दिएको हुन्छ कि त्यो वर्ष झन्डै झन्डै 40-50वटा जति एक्जाम दिएको हुन्छ उसले आफ्नै स्कुलमा अथवा अर्को स्कुलसँग साटेर त्यहाँका क्लस्टरहरूको स्कुल मिलेर अथवा बुस्टअप एक्जामको नाममा चाहिँ टर्मिनल एक्जामहरूदेखि लिएर धेरै एक्जामहरू 10 कक्षाको विद्यार्थीले निजीमा त अत्यन्तै धेरै एक्जाम दिएको छ होइन, धेरै हप्तै पछि एक्जाम हुन्थ्यो। हाम्रो त हामीले निजीहरूले धेरै त्यसो गर्छन्। त्यस कारण निजीको हकमा तपाईँले त्यति गाह्रो छैन, अलमोस्ट धेरै जसोले लिइसकेका छन्। अपवादको रूपमा अब 2 नम्बर प्रदेश लगायत केही ठाउँमा केही चाहिँ एक्जाम भएको छैन भन्ने खालको त्यो इन्टरनल एक्जाम भएको छैन, अब अरू तल्लो क्लास 10 भन्दा तलको नि एक्जाम भएको छैन भन्ने आएको छ, तर अधिकांशको एक्जाम भएको छ। अब सरकारीकै हकमा पनि तपाईँले भन्नुहुन्छ भने त्यहाँ पनि टर्मिनल एक्जामहरू अथवा अरू बुस्टअप एक्जामहरू भएको छ। त्यस कारणले सरकारीमा पनि अब त्यहाँका चाहिँ शिक्षकहरूले कम्तीमा को विद्यार्थी जेन्युन हो, कुन विद्यार्थीको स्ट्याटस के छ, कसले कतिको पढ्छ, कसले कतिको चाहिँ ग्रेड ल्याउँछ भन्ने कुराको टेन्टेटिभली थाहा होला भन्ने मलाई लाग्छ होइन। त्यस कारण छैन भने अलिकति अब सामुदायिक र सरकारी स्कुलले अलिकति बढी मेहनत गर्नुपर्छ यो बिचमा, किनभने विगतको उसको ट्र्याक निकालेर हेरेर चाहिँ त्यो इभ्यालुएसन गर्नलाई हो। तर तपाईँले भनेको जस्तो अलिकति यो हाम्रो समाज, हाम्रो अभिभावकको मेन्टालिटी, अलिकति हाम्रो टिचर्सहरूको मेन्टालिटी, स्कुलको पनि अब ठिकै छ त अलिकति बढी जाओस् न त भन्ने खालको, र अलिकति चाहिँ हाम्रो स्कुलको इन्टरनल कुरा गर्नुहुन्छ भने, निजीको कुरा गर्नुहुन्छ भने चाहिँ अलिकति बढी चेपेर नम्बर कम दिने चलन छ। विद्यार्थीलाई चाहिँ अरू एक्जाममा कम नम्बर दिने, तर एसईमा उसले बढी राम्रो नम्बर ल्याउँछ तुलनात्मक रूपमा, अलिक बढी चाहिँ नम्बर कम दिने, अलिक बढी रेटेर जाँच्ने खालको सिस्टम छ। त्यस कारणले अब निजीको सन्दर्भमा त्यति धेरै ठुलो प्रब्लम छैन।
त्यसमा पनि अब केही केही चाहिँ आउन सक्छन्। जस्तो हामी विद्यार्थीलाई अपग्रेड गर्ने कुरामा पनि कतिपय कमजोर विद्यार्थीहरूलाई चाहिँ फेरि रिएक्जाम लिएर अभिभावकसँग कन्सल्ट गरेर क्लास चढाउने कि नचढाउने, अपग्रेड गर्ने कि नगर्ने, प्रमोट गर्ने कि नगर्ने भनेर छलफल गर्छौँ। कतिपय विद्यार्थीको हकमा 5-7% विद्यार्थी त्यस्तो हुन्छ, अपग्रेड गर्ने नगर्ने, त्यही क्लासमा राख्ने कि भनेर पनि छलफल हुन्छ। अब त्यस्तो हकमा चाहिँ अब कसैलाई पनि फेल गराउन नमिल्ने र सकेसम्म आफ्नो छोरालाई कमजोरै भए पनि A+ A ल्याइदियोस् भन्ने अभिभावकको मनस्थिति भएको हिसाबले कतिपय सामुदायिक स्कुल र निजी स्कुलहरूलाई पनि केही दबाबहरू पर्न सक्छन्। यी साथीहरूले धेरै कुराहरू अहिले चाहिँ सामाजिक सञ्जालमा पनि सेयर गर्नु भएको छ। अभिभावकका फोन आइसके, मेरो छोरालाई चाहिँ A+ दिनुपर्छ भनिसके भन्ने खालको त्यो ऱ्यान्डमली त्यस्तो कुराहरू पनि आएको छ। अब राम्रा स्कुलहरूले त्यस्ता कुराहरू आइरहेछन्, चाहिँ इभ्यालुएसन चाहिँ सही ढङ्गले इभ्यालुएसन गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर, यो जुन यो एसीको त यो वर्ष त तपाईँको यो कोभिड-19 को कारणले गर्दाखेरि चाहिँ नहुने भन्ने कुरा निर्णय गरेको छ सरकारले, तर यसैलाई आधार बनाएर सधैँको लागि यो एसीको इक्जाम गरिएन भने यो प्राइभेट स्कुलहरूले कमाएको प्रेस्टिज भनेको त रिजल्ट नै हो, क्वालिटी दिने भनेको त यो गुम्यो भने त तपाईँको प्राइभेट स्कुलको चाहिँ एउटा इज्जत त गुम्ने भयो जस्तो देखिन्छ नि त।
अब यो चाहिँ देशको विकास, देशको समृद्धि, मुलुकको उन्नति भन्ने कुरा, देशको चाहिँ संस्कार, देशको राष्ट्रभक्ति, नेपाली माटो मौलिकता भन्ने कुरा चाहिँ सबै क्वालिटीसँगै सम्बन्ध हुन्छ होइन। अब त्यहाँदेखि नैतिक कुराहरू शिक्षादेखि लिएर सरकार निजीको मात्रै होइन, सिङ्गो नेपालको शिक्षाबाट जुन ह्युमन क्यापिटल उत्पादन हुन्छ, जुन गुणस्तरमा चाहिँ हामीले विद्यार्थीहरू उत्पादन गरिरहेछौँ, त्यो गुणस्तर चाहिँ कमी आउँछ भन्ने हाम्रो चाहिँ टेन्टेटिभली बुझाइ हो। त्यो चाहिँ यो चाहिँ सामुदायिकलाई मात्रै होइन, सरकारीलाई पनि, अरू अरू विद्यार्थी पनि त्यो आउँछ, कमी आउँछ त्यो। त्यस कारणले अब यो निजीलाई चाहिँ मात्रै भन्ने होइन। तर मैले बुझेसम्म चाहिँ अब केही शिक्षाविदहरूले यो एडभोकेसी गरिरहेछन् कि अब यो सधैँलाई एसईई हटाउनुपर्छ भन्ने पनि गरिरहेछन्, तिनीहरूले नबुझेर गरिरहेछन्। यो चाहिँ विशेष परिस्थितिमा गरे पनि सधैँको लागि यो कुरा हटाउनु हुँदैन। विद्यार्थीको चाहिँ सिकाइको कुरा, अरूदेखि अरू यसका परीक्षा प्रणाली, यसका करिकुलम, यसका उताले जाउँ यहाँ करिकुलमदेखि लिएर अरू धेरै कुराहरू चाहिँ करिकुलमदेखि लिएर धेरै कुराहरू चाहिँ यसमा गर्न सकिन्छ, योसँग रिलेटेड छ। त्यस कारणले यो सालको लागि मात्रै हो, आगामी दिनमा चाहिँ यो क्यान्सल हुनु हुँदैन भन्ने नै हामी मान्यता राख्छौँ। आम अभिभावकको कुरा, आम शिक्षाविदको कुरा, आम स्कुल कलेज सञ्चालकको कुरा पनि यही हो।
हजुर
त्यस कारणले यसरी स्वत पास हुने कुरा गर्न हुँदैन। यस्तो गर्दै जाने हो भने यसका लागि फेरि यसको अरू धेरै कुराहरू तयार भएपछि मात्रै त्यो गर्न सकिन्छ। हाम्रो जस्तो देशमा सबै कुराहरूले सपोर्ट नगरिकन एउटा मात्रै चिजमा यसरी निर्णय गर्न हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, यो कक्षा 11, 12 सिटिबिटीका र यो युनिभर्सिटी लेभलका सबै इक्जामहरू पनि रोकिएका छन्। के यी इक्जामहरू पनि सरकारले यस्तै आन्तरिक मूल्याङ्कनबाट निर्णय गर्ने गरी चाहिँ गर्दा राम्रो हुन्छ? यो कोभिड-19 को अझै यो एफेक्ट अथवा यो कोभिड-19 को महामारी चाहिँ अझै बढ्दै गइरह्यो भने यसलाई सरले कसरी हेर्नुभएको छ?
अब त्यो सम्भव छैन। एसईको सन्दर्भमा चाहिँ के हो भन्दाखेरि सम्पूर्ण तयारी भएर, पढाइ सिद्धिएर, कोर्स सिद्धिएर, अरू एक्जाम टर्मिनल एक्जामहरू भएर, सबै थोक भएर फाइनल एक्जाम मात्रै हुन बाँकी भएको अवस्था भएको हिसाबले र विशेष गरी बच्चाहरूको उमेरगत हिसाबले पनि धेरै प्रेसरमा परे भन्ने हिसाबले यो निर्णय भएको छ। अब यो चाहिँ 11को र 12को जाँच त अब राष्ट्रिय परीक्षा बोर्डले लिने नै भनेको छ। अब चाहिँ 12को अथवा ब्याचलर मास्टरका कुराहरू अथवा सेमेस्टर सिस्टमका चाहिँ कुराहरू कतिपय युनिभर्सिटीहरूले स्रोत साधन भएका अलिकति दूरगामी भिजन राख्ने युनिभर्सिटीहरूले सम्बन्धित प्रोफेसरलाई नै यो चाहिँ अपग्रेड गर्ने जिम्मा दिएको भन्ने कुराहरू पनि आछ। अब जहाँसम्म त्रिभुवन विश्वविद्यालय र राष्ट्रिय परीक्षा बोर्डकै 11, 12को कुरा गर्नुहुन्छ भने र अरू युनिभर्सिटीहरू पनि हाम्रो नेपालमा भएका अरू केही अरू धेरै युनिभर्सिटीहरूको पनि कुरा गर्नुहुन्छ भने अहिले त्यसका लागि न त्यहाँको प्रोफेसर तयार छ, न त्यो युनिभर्सिटी तयार छ, न त्यहाँ विद्यार्थीहरू त्यसका लागि तयार छन्, कोर्स सिद्धिएको छैन। त्यस कारणले यसले यसो गर्ने हो भने त यसको त नेपालको त यो खोस्टो हुन्छ, यो प्रमाणपत्रको खोस्टो मात्रै हुन्छ, प्रमाणपत्रको खोस्टो मात्रै हुन्छ, खोस्टो बाँड्ने कुरा हुन्छ। त्यस कारणले यस्तो कुराहरू गर्न हुँदैन। यो एसईको हकमा एक फेरालाई गरियो, अरू गर्न हुँदैन। अब यदि त्यस्तो गर्ने हो भने त्यसका लागि निश्चित पूर्वाधारहरू तयार गरेर, निश्चित खालको ओरिएन्टेसन गरेर, जनशक्ति तयार गरेर पहिला चाहिँ त्यो चाहिँ सबै विद्यार्थीहरूदेखि लिएर सबैलाई चाहिँ काउन्सिलिङ गरेर अब यो मोडलमा जान्छौँ, करिकुलम यसरी हुन्छ, कोर्स यसरी सिद्धिन्छ, यसरी पढाउँछौँ, इभ्यालुएसन सिस्टम यसरी हुन्छ भन्ने सबै कुराहरू गरिसकेपछि मात्रै परीक्षाको कुरा चाहिँ यस्तो हुनसक्छ। तपाईँले सम्पूर्ण कुराहरू करिकुलमदेखि लिएर अरू चाहिँ पढाउने टिचिङ मेथोलोजीदेखि लिएर अरू म्यान पावरलाई दक्ष बनाउनेदेखि लिएर IT पूर्वाधार बनाउनेदेखि लिएर केही पनि नबनाउने, सिङ्गो परीक्षालाई मात्रै केन्द्रित गरेर स्वतः अपग्रेड गर्ने भन्ने कुरा यो चाहिँ युनिभर्सिटीले चाहिँ खोस्टो बाँड्ने, एउटा पातो बाँड्ने जसको अन्तर्राष्ट्रिय स्तरमा नै भ्यालु नहुने र यसै त हाम्रो चाहिँ जनशक्ति खालको एउटा क्यापेबल सिपयुक्त जनशक्ति हामीले उत्पादन गर्न सकेका छैनौँ। दक्ष बेरोजगारको चाहिँ फ्याक्ट्री उत्पादन गरिरहेछ युनिभर्सिटीहरूले। त्यस कारणले अब त्यस्तो गर्ने हो भने नेपालको शिक्षाको झन् झन् बर्बाद हुन्छ। त्यसको लागि अत्यन्त गहन चिन्तन छलफल बहस जरुरी छ। अहिले हामीले युनिभर्सिटीलाई चाहिँ स्वतः अपग्रेड गर्ने कुरातिर सोच्नुभन्दा पनि अब कसरी चाहिँ भौतिक पूर्वाधारहरू तयार गर्ने, कसरी आइसिटीलाई राम्रो बनाउने, कसरी चाहिँ अनलाइन शिक्षा र भर्चुअल क्लासलाई इफेक्टिभ बनाउने, मूल्याङ्कन प्रणाली कसरी गर्ने, करिकुलम कसरी रिडिजाइन गर्ने, अन्त अथवा त्यहाँका प्रोफेसरहरूलाई कसरी ट्रेनिङहरू दिलाउने भने प्रोफेसरहरू चाहिँ एउटा मोबाइल थिच्दाखेरि हरियो र रातो थिच्नमा सक्नुहुन्न, रिसर्चका कुराहरू छैनन्, पावर पोइन्ट प्रेजेन्टेसन बनाउन कति प्रोफेसरहरू सक्दैनन्। त्यस कारण त्यो हामीले युनिभर्सिटी हेरेका छौँ नि, हामीले यत्तिकै तपाईँले चाहिँ त्यसो गर्न थाल्नुभयो भने यो हचुवा हुन्छ। यसले नेपालको चाहिँ जनशक्ति उत्पादनमा चाहिँ ठुलो विडम्बना उत्पन्न हुन्छ र त्यस कारणले हामीले चाहिँ एउटा दक्ष जनशक्ति, गरिखाने योग्य जनशक्ति उत्पादन गर्न गाह्रो पर्छ। त्यस कारणले यो त बडो गम्भीर गरेर सोची विचारी गरी मात्रै यस्ता विषयहरूमा निर्णय लिनुपर्छ।
हजुर, यो एजुकेसनको बजेटलाई सरले कसरी हेर्नु भएको छ अहिले सरकारले प्रस्तुत गरेको?
अब यो बजेटकै सन्दर्भमा कुरा गर्नुहुन्छ भने चाहिँ के छ भनेदेखि अब यो कोरोना महामारीको बिचमा चाहिँ जो खालको बजेट आयो, अब राज्यले सक्दाखेरि शिक्षा स्वास्थ्य भन्ने चिज चाहिँ अब राज्यले जिम्मा लिएर गर्न पर्ने चिज हो। त्यस कारणले अब यो राज्यबाटै अनुमति लिएर राज्यबाटै चाहिँ राज्यकै नियम कानुनहरू मानेर निजी शैक्षिक संस्थाहरू खुलेका हुन्। त्यस कारणले अब निजी शैक्षिक संस्थाहरू यस्तो अप्ठ्यारोमा परिरहेको सन्दर्भमा राज्यको तर्फबाट बजेट घोषणा हुँदाखेरि कुनै पनि राहतका कुराहरू हामीले त्यति धेरै राहत मागेका थिएनौँ। सहुलियत दरमा ऋणको कुराहरू केही गरेका थियौँ। हामीले विद्यार्थीसँग पैसा उठाउन नसक्ने, यो अब अहिलेको शैक्षिक सत्र होइन, अघिल्लो शैक्षिक सत्रका पनि पैसा उठाउन नसकेको अवस्था, टिचर र चाहिँ स्टाफहरूलाई तलब दिनुपर्ने अवस्था, घर भाडाहरू तिर्न पर्ने अवस्था, बैङ्क लोनहरू चाहिँ तिर्न पर्ने अवस्थामा राज्यले केही सफ्ट लोनको व्यवस्था गर्छ भन्ने कुरा हामीले सोचेका थियौँ। त्यहाँ निजी शैक्षिक संस्थाहरूलाई को नाम समेत त्यहाँ लिएन। त्यसरी चाहिँ हामीलाई त्यसरी त्यो चाहिँ बजेट चाहिँ न्यायपूर्ण भएन भन्ने नै हाम्रो चाहिँ त्यसमा चाहिँ हाम्रो दाबी छ। जहाँसम्म सरकारले चाहिँ शिक्षामा चाहिँ बजेट छुट्याएको छ त्यो पनि चाहिँ बालुवामा चाहिँ पानी खन्या जस्तो भएको छ, किनभने त्यसको सही उपयोग हुन सकेका छैन। तलब भत्ता यताउतामै त्यो पैसाहरू सिद्धिएको छ। अब केही चाहिँ तपाईँले खाजाको व्यवस्थादेखि लिएर सेनिटरी प्याडदेखि लिएर आइसिटीको चाहिँ को लागि सामुदायिक सरकारी स्कुलको लागि केही कार्यक्रमहरू आएका छन्, ती राम्रो छन् त्यो हुन सक्दाखेरि। त्यस कारणले समग्रमा भन्नुहुन्छ भने नि यो जो चाहिँ परम्परागत बजेटले नेपालको सिङ्गो शिक्षा क्षेत्रलाई चाहिँ उकास्ने खालको, दह्रो बनाउने खालको, अरू शिक्षामा रूपान्तरण गर्ने खालको चाहिँ बजेट आउन सकेको छैन।
यो अनलाइन क्लास तथा इन्टरनल क्लासबाट कतिपय स्कुल तथा कलेजहरूले पठन पाठन सुरु गरिसकेका छन्, यसको प्रभावकारी कस्तो देख्नुहुन्छ?
अब यो नेपालको सन्दर्भमा होइन, विश्वकै विकसित देशहरूको कुरा गर्दा पनि भर्चुअल अनलाइन क्लासहरू चाहिँ वैकल्पिक क्लासकै रूपमा रहेका रहेछन्, केही अपवाद बाहेक। अब नेपाल चाहिँ त्यसको लागि तयारै थिएन। केही निजी शैक्षिक संस्थाहरूले केही सामान्य रूपमा तयार भए पनि धेरै संस्थाहरू त्यसमा तयारै थिएनन्। जब यो लकडाउन चाहिँ अनिश्चितकाल धेरै लामो लम्बिएपछि निजी शैक्षिक संस्थाले कम्तीमा आफ्नो विद्यार्थीहरूलाई चाहिँ अब चाहिँ अनलाइनबाट भर्चुअल क्लासबाट चाहिँ सम्पर्क गर्ने र केही इन्गेज गर्ने खालको चाहिँ गर्दाखेरि गरेको हो। र अब सरकारले झन्डै झन्डै अब यो 80-81 दिनपछि अब असार 1 गतेदेखि मात्रै यो भर्चुअल अनलाइन क्लास रेडियो टेलिभिजनदेखि लिएर यो गर्ने भनेर भर्खरै अब सरकारले तयारी गरेको छ। सरकारभन्दा निजी क्षेत्र त अब 1-2 महिना अगाडि नै छौँ, हामीले त वैशाखदेखि नै अनलाइन क्लासहरू चलायो। अब त्यति हुँदाहुँदै पनि अब हाम्रो समाजको हिसाबले सबै हिसाबले अब हाम्रो चाहिँ अब चेतनाको स्तरको हिसाबले, स्रोत साधनको हिसाबले, अब उच्च वर्गीय, मध्यम वर्ग र न्यून वर्ग तिनवटा वर्ग हाम्रो बिचमा भएको हिसाबले अब केही एउटा के कसैको केही अब एउटा वर्गको चाहिँ अब ल्यापटपदेखि लिएर ग्याजेटदेखि लिएर वाइफाईदेखि सबै सुविधा भएका, कसैसँग टेलिभिजन रेडियो पनि नभएका, मोबाइल पनि नभएको विद्यार्थीहरू पनि छन्। त्यस कारणले अब जति इफेक्टिभ हुनुपर्ने हो निजी क्षेत्रले गरेको कुरामा पनि त्यति इफेक्टिभ छैन। टेन्टेटिभली भन्नुहुन्छ भने एभरेजमा भन्नुहुन्छ भने 50% हाराहारीमा विद्यार्थीहरूको सहभागिता देखिन्छ। अति माथिल्लो क्लास युनिभर्सिटीका क्लासहरूमा चाहिँ अलिक विद्यार्थी सङ्ख्या बढी देखिन्छ। त्यस कारणले त्यति धेरै इफेक्टिभ भएको छैन, यो वैकल्पिक कुरै हो। तर एउटा कुरो चाहिँ यो कोरोनाले के सिकाएको छ भनेदेखि अब चाहिँ यो साइन्स एन्ड टेक्नोलोजी ICT सेक्टरमा लगानी गर्नुपर्ने, पूर्वाधारमा लगानी गर्नुपर्ने, वाइफाईदेखि लिएर अरू कुराहरू चाहिँ अरू चाहिँ भौतिक उपस्थिति गराएर क्लास गरिरहँदा पनि विद्यार्थीलाई प्रोजेक्टहरू दिँदा, अरू चाहिँ होमवर्कहरू दिँदा, अरू वैकल्पिक उपाय अनलाइनहरूदेखि लिएर चाहिँ मेल इमेलदेखि लिएर अरू धेरै प्रविधि प्रयोग गर्न पर्ने रहेछ भन्ने एउटा चेतना खुलेको छ। त्यस कारणले अब त्यो त्यति धेरै इफेक्टिभ नभए पनि सबै विद्यार्थीलाई पहुँचमा ल्याउन नसके पनि अधिकांश शैक्षिक संस्थाहरूले चाहिँ यो अनलाइन क्लासहरू चलाइरहेछन् र त्यसकै पछि पछि लागेर सरकारले पनि अब आषाढ 1 गतेदेखि त्यो खालको तयारी गरेको छ। त्यो चाहिँ आफैमा राम्रो हो। जति पर्सेन्टलाई इफेक्टिभ छ त्यो सुरु गर्नुपर्छ र बिस्तारै अरू पहुँचमा नआउने अभिभावकहरू र विद्यार्थीहरूलाई पनि यो चाहिँ यो अनलाइनको अथवा भर्चुअल क्लासको नेटवर्कमा ल्याउनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, अब अन्तमा हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तमा सम्पूर्ण दर्शक महानुभावहरू, विद्यार्थी अभिभावकहरूलाई के भन्न चाहन्छु भने अब यो लकडाउन लगभग 80 दिन पुरा भइसकेको छ। यसमा मूल कुरा चाहिँ तिनवटा कुराहरूमा तपाईँले ध्यान दिनुपर्छ। एउटा चाहिँ स्वास्थ्यमा ध्यान दिनु पर्यो, अलिकति अब आफ्नो स्वास्थ्यमा ध्यान दिनु पर्यो, परिवारको स्वास्थ्यमा ध्यान दिनु पर्यो, त्यसपछि समाजको स्वास्थ्यमा ध्यान दिनु पर्यो र अलिकति लकडाउनको पनि खुकुलो हुँदै गइरहेको सन्दर्भमा अलिकति पेसा व्यवसाय रोजगारीमा बिस्तारै मान्छेहरूको मुभमेन्ट बढिरहने सन्दर्भमा अब तपाईँ बाहिर गएर आउँदाखेरि त्यसले तपाईँले प्रिकसन अप्नाउनु पर्ने कुराहरू, सेफ्टी मेजर अप्नाउनु पर्ने कुराहरू अप्नाउनु पर्ने भन्ने कुरा, एउटा स्वास्थ्यमा ध्यान दिने कुरा, खानपान उठबस रहनसहनमा चाहिँ ध्यान दिनुपर्ने र सुरक्षित हुनुपर्ने एउटा कुरा हो। अर्को चाहिँ अब शैक्षिक कुरा, एकाडेमिक कुरा गर्दाखेरि अब चाहिँ विद्यार्थी भनेका स्कुलको मात्रै जिम्मा होइन, घर भनेको पहिले स्कुल हो, अभिभावक भनेका त्यसका टिचरहरू हुन्। त्यस कारणले चाहिँ आफ्ना छोराछोरीहरूलाई घरायसी काममा पाठ्यक्रम पाठ्य पुस्तक मात्रै होइन, अरू त्योभन्दा बाहेकका अरू चाहिँ घरायसी काम कुराहरू अरू सिपमा पनि सिकाउने गर्ने र विद्यार्थीलाई पढ्ने वातावरणको सिर्जना गरिदिने खालको दुईवटा एकाडेमिक कुराले पनि गरिरहनु पर्यो। अब राम्रा राम्रा कथा कविताहरू सुनाउने, विभिन्न चाहिँ किताबहरू पढ्न लाउने, विभिन्न कथा चाहिँ कुराहरू चाहिँ बच्चाहरूलाई इन्गेज गर्ने, परिवारसँग इन्गेज गराउने, आफ्नो सिनियर सिटिजनहरूसँग उठबस गराउने, संस्कार सिकाउने, खानपिन उठबस सिकाउने, कल्चर सिकाउने काम चाहिँ तपाईँले विद्यार्थीलाई गर्नुपर्छ र सँगसँगै बिहान बेलुका पढाउने कुरामा पनि ध्यान दिनु पर्यो। र अर्को चाहिँ फाइनेन्सियली कुरा हो। अब यो लामो लकडाउनको बिचमा चाहिँ अब चाहिँ अलिकति आर्थिक क्राइसिसहरूको पनि कुरा आउँछ, अलिकति त्यसमा बजेटिङ गरेर अलिक मितव्ययी भएर चाहिँ बजेटहरू चलाउनु पर्ने हुनसक्छ। र अलिकति अब हामीले बुझ्नुपर्ने चाहिँ आफ्ना छोराछोरीहरूको लागि भविष्यका लागि घर जमिन जोडिदिने भन्दा पनि, सम्पत्ति जोडेर राखिदिने भन्दा पनि उनीहरूलाई राम्रो शिक्षा दिने, गुणस्तरीय शिक्षा दिने हो। त्यसको लागि चाहिँ तपाईँले चाहिँ त्यसका लागि चाहिँ अलिकति अब चाहिँ यो आइसिटीमा अलिकति लगानी गर्नु पर्यो, राम्रो ग्याजेटहरू किनिदिनु पर्यो, वाइफाईहरू जडान गरिदिनु पर्यो, बच्चालाई ल्यापटपहरू दिनु पर्यो, अलिकति चाहिँ नयाँ कुराहरू खोज्नको लागि अब चाहिँ युट्युबहरू राम्रो राम्रो हेर्नको लागि, गुगल सर्च गर्नको लागि चाहिँ त्यो अलिकति आइसिटीको चाहिँ पूर्वाधार विद्यार्थीलाई अब आफ्नो छोराछोरीलाई राम्रो बनाइदिनु पर्यो र स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् भन्न चाहन्छु।
Thank you, thank you, thank you very much for providing us your valuable time and sharing your ideas, insights and views. Tomorrow again, I will appear online with a new guest. This is the Right From Virtual Talk on Education presented by College Readers and Student World.
धन्यवाद sir, thank
Have a good day.
Thank you, namaste.